भुन्टी, तैँले मलाई किन झपाट हाने कि?
तैँले क्यारे मेरो हात समाएको हँ? को होस् त मेरो हात समाउने?
एउटा सानो कुरा भन्नु थियो।
भन्ने तेरो मुखले
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ भने फेरि पनि साथीहरू भुन्टी चाहिँ हस्पिटलमा आफ्नो आमालाई खाना पुर्याउँदै जाँदै गरेको बेलामा भने चाहिँ साथीहरू ठिक्क यहाँनिर छन् साथीहरू, भूमिकाको पूर्व प्रेमीले भुन्टीका हात समातिसकेपछि भुन्टीले एक झापड हानेका छन्। तर केही कुरा भन्छु भनेको थिएँ, तर के कुरा रहेछ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ ठाउँको नाम लेखी अवश्य पनि पठाउनु होला है त।
हातले मुखले भन्न सक्दैन थिइस्, अर्का बुढीको हात समाउन लाज लाग्दैन तँलाई? लाउँदैछ, के गर्नु भन?
भुन्टी, मैले पनि त्यतिखेर आवेगमा आएर सबै कुरा भनिदिइहालेँ। अहिले तँलाई दुःख दिने त्यो मोटे र तेरो बुढालाई दुःख दिने त्यो दुइटै जेलमा छ। त्यो दुइटाले भनेको मलाई बाहिर निकालिदिस् भने तैँले जति पैसा माग्छ त्यति दिन्छु भनेका छन्। अब तेरो बुढालाई बयान फेर्न लगाउनु पर्ने हो। अब मैले भने पनि मान्दैन, अब तैँले मनाउनु पर्ने भयो भुन्टी तेरो बुढालाई।
ए, जसले हाम्रा परिवारलाई दुःख दियो, अप्ठ्यारामा पार्न खोज्यो, त्यसलाई जेलबाट निकाल्न बयान फेर्न पर्ने? अनि यसरी अराउने तँ चाहिँ को होस् हँ मेरो? को होस्? के नाता हो तँसँग? तँ मलाई माग्न आउँदा कालो मुखले कुटेर लखेटी के होइन?
साथीहरू यहाँ भने भूमिकाका पूर्व प्रेमीले भने भुन्टीको हात समाउँदाखेरि यति मजाले कुटे खाएकी साथीहरू, ताकि त मलाई किन हात समाएको, तेरो म को हुँ, अर्काको श्रीमतीलाई हात त्यतिकै समाउँछस् भनेर भुन्टीले एकदमै मिठो गरी नै छ्यापट हानेका छन्। तर वास्तवमा भने अझै पनि भुन्टीहरूले नै पहिले जेल लगाइसकेको मान्छेलाई उल्टो बयान दिनुपर्ने, त्यसको बाबत भने केही रकम पैसा पाइन्छ टन्नै भनेर भनेका छन् भने साथीहरू। तर भने भुन्टी लोभ लाभमा कहिले पनि फस्दैनन् साथीहरू। अरू छोरी मान्छे जस्तो भुन्टी कदापि होइनन्, तर पनि आफ्नो स्वाभिमान कहिले पनि बेच्दैनन् साथीहरू। भुन्टी त्यसैले त महान छन् साथीहरू। भुन्टीको लागि भने लाइक गर्न नबिर्सिनु होला है त।
तँसँग त मेरो कुनै नातै छैन, नाता गाँस्ने खालको मान्छे पनि होइनस् त। अझ बाटो हिँड्दा च्याप्प हात समातेर अनेक कुरा अराउँदैछ। अबदेखि आइन्दा मेरो अगाडि तँ पैसा नि मारिदिन्छु नि भनिदिउ मैले, फेरि मेरो रिस्ता थाहा पाइतेस् होला नि।
थाहा पाछु भुन्टी, थाहा पाछु, तर कुरो पैसोको छ। तैँले तेरो बुढोलाई मनाइस् भने तेरो बुढोलाई थाहा नहुने गरी 1 लाख पारिदिन्छु तेरो हातमा।
चुप लाग! तैँले 1 लाख पार्नु अगाडि तँलाई 10 लाख हानेर म फुक्लुक्कै ढालेर उठ्न नसक्ने बनाइदिन्छु। मेरा बुढालाई थाहा नदिई तैँले मलाई पैसो घुस खुवाउँछस् भन्दैमा म मेरा बुढालाई अप्ठ्यारामा पार्नेलाई निकाल्नेलाई बयान फेर्न लाउँछु? मान्छे चिनेर कुरा गर्ने गर
साथीहरू यहाँ भुन्टीले किन्न खोज्नको लागि भने साथीहरू दुईजना मान्छे यो प्रयोग भइसकेका छन्। तर भुन्टी कदापि पनि त्यस्तो छैनन् साथीहरू। आफ्नो श्रीमानलाई कहिले पनि त्यसरी धोका दिँदैनन्। यदि उल्टै बयान फेऱ्यो भने त साथीहरू फेरि पनि भुन्टी समेत भुन्टीका भूपेन्द्रहरू पनि फस्न पुग्छन् साथीहरू। र भने जे भए ठिकै भयो साथीहरू। र भने भुन्टीले एकदमै आफ्नो श्रीमानलाई भने प्राणभन्दा प्यारो माया गर्छन् साथीहरू। र भने अब के हुन्छ त साथीहरू, हेर्दै जानुहोला।
है। यो भुन्टी पैसा बिक्ने खालको मान्छे होइन। मेरा बुढालाई अप्ठ्यारामा पार्नलाई कतैबाट पैसो खाएर दायाँ बायाँ केही गरेको मैले थाहा पाएँ भने मर्छस् भई मर्छस्, बुझिस् नि। माग्न आउँदा कुटे खाए बिर्सेछस्, फेरि त्यही दिन यहाँ ल्याइदिनु पर्ला। बुद्धि लाउँदैछ, मेरी नन्नस त सोचेछस्, जे भने त्यही मानेर फस्ने। भुन्टी हो भुन्टी, बुझिस्?
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner, Godrej Good Night.
होइन भुन्टी को त हिँड्ने हो?
किनमेल गरेर आएकी।
होइन, यस्तो तिजको बेलामा नि झुक्रे झाम्रे भएर के को किनमेल गर्न हिँडेको? दर खान जानु पर्दैन?
कहाँ जाने हो र दरखान? तिज आउनुभन्दा एक महिना अगाडि दरखान
वर्ष दिनमा आउने तिजमा पनि एक दुई महिना त रमाइलो गर्नु परिहाल्यो नि। त्यही त भने।
साथीहरू, छिमेकी दिदीहरूले भने वर्ष दिनमा आउने चाडपर्वमा अवधि नै रमाइलो गर्नुपर्छ भनेर भनेका छन् भने साथीहरू, तर भुन्टी अरू जस्तो कदापि पनि छैनन् साथीहरू। यता भने भुन्टी भने सबै कुरा बुझ्ने, सबै कुराले समेटेर अगाडि बढ्ने, तर उनीहरू जस्तो कदापि पनि पर्दैनन्। त्यसैले त साथी नाम भुन्टी राखिएको होला। तर पनि साथीहरू, अब के हुन्छ त साथीहरू, भुन्टीलाई अब धेरै नै समस्या आउन लागेको हामीले देख्न सकिन्छ। जब ती पापी गुन्डाहरूलाई जेलमा लगिसकेका थिए, लगे त्यहाँदेखि भने साथीहरू भुन्टीलाई तर्साउने धम्काउनेहरू धेरै पछि परेका छन्। बिस्तारै यो कुराले नमानेपछि भुन्टीले पक्कै पनि गुन्डाहरू लाएर भुन्टीलाई कतै समस्या त पार्ने होइन, के लाग्छ साथीहरू?
तिमी त रमाइलो गर्न जान्ने रहन्छन्। यत्रो बिजनेसम्यानको श्रीमती भएर पनि झुत्रे झाम्रे भएर हिँड्छिन्। तिमीलाई लाज लाग्दैन?
क्या न लाज लाउने हो र? त्यस्तो लाज लाग्ने के गरेको मैले? यत्तिको लुगा लगाएर हिँड्न पनि लाज हुन्छ?
लाज त लाउनु पर्ने हो। यत्तिका झुत्रे लुगा त मेरोमा भाँडा माझ्नेलाई पनि मैले लाउन दिन्न। होइन, बुढाले राम्रै भएर हिँड्नु भनेर भन्दैन? बुढाले भने पनि नभने पनि यसो चिटिक्क राम्री बनेर हिँड्नु नि। यस्तो झुत्रे झाम्रे लुगा लाएर किन हिँडेको? अलि राम्री बनेर हिँड्नु, फेरि बुढाले अन्त्य आँखा लाउलान्।
अब बुढाकै जोगियोस्, क्या न धेरै खर्च गराउनु। अब छँदा खाँदाको यति
हो साथीहरू, भुन्टीले सबै कुरा सोचेर नयाँ लुगा, फेसन लुगा नलाएको हुन्, नत्र भूपेन्द्रले किनिदिने भइसकेका थिए साथीहरू। अरू जस्तो श्रीमती पनि कदापि पर्दैनन् भुन्टी साथीहरू। नयाँ लुगा लगाउँदाखेरि साथीहरू बिस्तारै बिस्तारै धेरै खर्च गइसकेपछि साथीहरू एकदमै गाह्रो हुन्छ भनेर सबै कुरा सोचेर भुन्टीले त्यही लुगा गाउँबाट ल्याएका लुगाहरू लाउँदैछन् साथीहरू। अहिलेको जमानामा भने साथीहरू प्राय श्रीमती भनेको आफ्नो श्रीमानलाई भने धेरै नै खर्च गराउने हुन्छन्, तर भने भुन्टी भने एक पात्र हुन् कि साथीहरू, यही पात्रबाट अरूले केही सिक्ने मौका पाउनेछन् साथीहरू। र कस्तो लाग्छ त साथीहरू भुन्टीको बुझाइ, भुन्टीको सोचाइ? पक्कै पनि मन पर्यो भने कमेन्टमा कमेन्ट गरी पठाउनु होला है त।
कपडा हुँदा हुँदै कति किन्न लाउनु भनेर अब बुढाकै पैसा जोगाउँदाखेरि अन्तै आँखा लाउनु भयो भने अब के लाउँछ र है? तर मेरो बुढा त्यस्तो हुनुहुन्न। मेरो बुढाले त म बाहेक कसैलाई हेर्नुहुन्न।
कस्तो हुनुहुन्छ त हामीलाई थाहा छ। छोरा मान्छेको भर हुँदैन, भित्र ठिक्क पार्छन्, बाहिर कतिवटा राख्छन्। त्यही भएर हामी जस्तो चिटिक्क परेर हिँड्न सिक। त्यही त भनेको, हामीले कति ठाउँमा दरखानी प्रोग्रामहरू राखेका छौँ। बुढालाई भनेर गरगहना साडी किन्न लगाऊ अनि हिँड, हामीसँग रमाइलो गर्नुपर्छ।
तपाईँहरू नै गर्नुहोस् रमाइलो। मेरा त सहरमा खासै आफन्तहरू पनि कोही हुनुहुन्न। गाउँमा हुँदाखेरि आमाहरूसँग गएर मन्दिरका जौरा नाच्दा कस्तो रमाइलो हुन्थ्यो। अब यहाँ त महिनौ महिना अगाडिदेखि दरखाना हिँड्ने के के गर्ने भन्ने हुँदैछ। म त त्यस्ता रमाउने खालकी मान्छे नै होइन। फेरि त्यो दरखान खाने
सही भने साथीहरू, भुन्टीले भने एकदमै आफ्नो श्रीमानलाई कसरी चाहिँ उँभो लगाउने, कसरी चाहिँ कमाउने भन्ने सोचमा हिँड्छन् भने साथीहरू, त्यहीँ उभिएका तिनजना दिदीहरूले चाहिँ कसरी चाहिँ अब त्यो पैसा कसरी सक्ने त, आफूलाई कसरी चाहिँ राम्रो बनाउने त भन्नेहरू त्यहीँ तिनजना अगाडि उभिएकाबाट हामीले सुन्न सकिन्छ साथीहरू। प्राय भने साथीहरू अहिले भने त्यस्तै नै हामीले देख्न सकिन्छ साथीहरू अहिलेको जमानामा। तर भुन्टीले भने यही जमानालाई केही फेर्न खोज्दैछन्। तपाईँहरू पनि यदि बुझ्नुहुन्छ भने भुन्टी जस्तै कन्ट्रोल गर्नुहोला। र साथीहरू, भिडियोको अन्तिममा आइसकेका छौँ हामी साथीहरू। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने हामी एकैछिनपछि बिदा हुन चाहन्छौँ।
कोही त छोटा छोटा लुगा लाएर आउने, अनि त्यसपछि त्यो रक्सी जाँड हो कि बियरहरू वाइनसाइन हो त्यस्ता खाने हुनुहुन्छ।
यस्ता ठाउँमा गएर म चाहिँ रमाउन सक्दिनँ, तपाईँ नै जानु है, धन्यवाद।
ओ भुन्टी, आऊ न, कस्तो रमाइलो हुन्छ।
ए म जान्दिनँ का दिदी, जान्नु